नमस्ते मेरा प्यारा वाइटी फ्यामिलीहरू, म फेरि पनि हजुर मार्फत आइसकेको छु र यो मेरो थम्बनेल हेरेर हजुरहरूले त थाहा पाइसक्नुभयो होला मैले के लिएर आएको छु। आज म फेरि आइसकेको छु चिकन लेग पिसको रेसिपी लिएर। अब हेरौँ कस्तो बन्ला त चिकन लेग पिस। है साथीहरू, यो भिडियो हजुरले फर्स्टदेखि लास्टसम्म हेरेर साथ सपोर्ट दिन नबिर्सिदिनु होला। र मेरो जति पनि साथीहरू हुनुहुन्छ है त, र नयाँ साथी हुनुहुन्छ भने हजुरहरू मार्फत मेरो भिडियो आइसकेको छ भने फुल वाचको साथमा भिडियो वाच गरेर कमेन्टको साथमा प्रतिक्रिया दिन नबिर्सिदिनु होला। ओके, र साथमा हजुरलाई देखाइसकेको छु, सब्सक्राइब त गर्नुपर्ने हुन्छ, लाइक र सब्सक्राइब, बेल आइकन घन्टीलाई त थिच्नै पर्ने हुन्छ। ल हेर्नुहोस् मेरो चिकनको रेसिपी। यो चाहिँ मेरो भयो काँचो चिकन, मतलब भर्खर लिएको थिएँ, यसलाई धुनु बाँकी थियो र अब यसलाई मैले धोएर पनि देखाउने छु हजुरलाई है त। ओके, अब चाहिँ मेरो यो चिकन अलरेडी धोएर रेडी बनाइसकेको छु। अब यसलाई मैले धोइसकेपछि सानो भाँडामा एड गर्नुपर्ने हुन्छ। अब यो जालीदेखि निकालेर यसलाई मैले सानो भाँडामा एड गर्छु। मात्र मैले लिएको थिएँ 8 piece left chicken leg piece है त। र यसलाई मैले कटिङ पनि गर्नुपर्ने हुन्छ, बिचबिचमा चिरा मार्नुपर्ने हुन्छ। अब आज मैले यसलाई के के एड गर्छु होला त, तपाईँहरूलाई थाहा नै छ। सर्वप्रथम त मैले स्वाद अनुसारको नमक एड गर्छु। नमक एड गरिसकेपछि तपाईँहरूलाई देखाउँदैछु मैले, र अलिकति मैले रातो खुर्सानी पनि एड गर्छु। त्योभन्दा पहिला मैले धनियाँ पाउडर एड गर्छु। धनियाँ पाउडर अलि बेसी नै एड गर्दा केही फरक पर्दैन। र अलिकति मैले रातो खुर्सानी एड गर्छु है त, किन भन्दा यसमा मैले कटिङ गरेर राखेको छैन। र हल्का मैले गरम मसला एड गर्छु। गरम मसला एड गरिसकेपछि अब मैले गर्नुपर्ने हुन्छ तपाईँलाई अलिकति बेसार, लगभग हल्का कलरको लागि अलिकता बेसार एड गर्छु। र एड गर्छु यसमा फेरि साथमा किचन किङ। किचन किङ पनि मैले धेरै एड गर्दैन, थोरै मात्रामा एड गर्छु। र आज चाहिँ जति पनि रेसिपी मैले लिएर आएको थिएँ त्योभन्दा एक्स्ट्रा टाइपले लिएको छु र हल्का कलर निकाल्नको लागि मैले यसमा कलर पनि एड गर्न गइराखेको छु है त। र तपाईँहरूलाई मैले देखाइराखेको थिएँ जुनै पनि रेसिपीमा यो चिकन मसला कतिपय रेसिपीमा मैले एड नै गर्दैन थिएँ, तर आज चाहिँ मलाई के मुड भयो यो चिकन लेग पिस बनाउँदा चाहिँ एड गर्छु भनेर चाहिँ मैले चिकन मसला पनि एड गरेँ। र साथमा मैले एड गर्न गइराखेको छु आरोमेट पाउडर। यो आरोमेट पाउडर चाहिँ हजुरहरूले एड गर्न सक्नुहुन्छ अथवा नगर्दा पनि हुन्छ, यसले अलग्गै स्वाद दिन्छ। र मैले एउटा पिस कागतीको लिएको थिएँ भने त्यसलाई मैले 2 पिस बनाएको थिएँ र त्यो 2 पिस नै मैले मजाले निचोरेर एड गर्नुपर्ने हुन्छ। र मैले अदुवा, लसुन र अलिकति हरियो खुर्सानीको पेस्ट बनाएको थिएँ, तर अहिले चाहिँ तपाईँहरू मार्फत मैले देखाउन सकिनँ, किन भन्दा म हल्का बिजीमै थिएँ। र यसलाई मैले मजाले घोल्न लागेको छु। यसलाई मजाले मैले मिक्स गर्छु। त्यसपछि मैले अब यसलाई बिचबिचमा चिरा मार्नुपर्ने हुन्छ चाकुले, किन भन्दा जो पनि मैले मसला बनाएको छु त्यो मसला मेरो चिराभित्र पनि मजासँग भित्रसम्म पुगोस्, त्यसको लागि चाहिँ है त। र हजुरले यो भिडियो फर्स्टदेखि लास्टसम्म हेरेर साथ सपोर्ट चाहिँ दिइराख्नु भएको छ। र नयाँ साथी हुनुहुन्छ भने यसै गरी फुल वाचको साथमा साथ सपोर्ट दिन नबिर्सिदिनु होला। र लेग पिस कसरी बनाउनुहुन्छ हजुरले त्यो पनि आफ्नो रेसिपी पनि मलाई बताइदिइराख्नुहोला। यो चाहिँ मेरो आफ्नो पर्सनली रेसिपी हो र मतलब भनौँ न यो चाहिँ आफ्नो आफ्नो लागि हो, कोही गेस्टहरू अथवा कस्टमरको लागि होइन है त। र लाइक, सब्सक्राइब, बेल आइकन घन्टी चाहिँ दबाउन त कसैले पनि नबिर्सिदिनु होला है त साथीहरू। अब लगभग लगभग मेरो मासुमा चिरा मारेर खतम पनि हुन लागिसकेको छ। र यसमा मैले अदुवा र लसुन र अलिकति हरियो खुर्सानीको पेस्ट बनाएको थिएँ, त्यो चाहिँ मैले एड गरेको तपाईँहरूलाई देखाउँदिनँ। र अलिकति दही एड गर्नुपर्ने थियो, तर मैले दही चाहिँ एड गर्दिनँ है त यसमा, किन भन्दा मात्र मैले निम्बु एड गरेको छु कागती, र त्यो भएर चाहिँ मैले दही एड गरिनँ। दही पनि एड गर्न पर्ने हुन्छ यो मिक्स गर्दाखेरि। ओके, यो मैले मजासँग एड गर्छु। किन यस्तो नाङ्गो हातले तपाईँले हिलाउनु यसलाई घोल्नु भएको छ भनेर पनि कतिपय साथीले क्वेसन गर्न सक्नुहुन्छ, तर मैले चाहिँ मजासँग हात धोएको थिएँ, सो मेरो हातमा केही पनि थिएन नोक्स यो, र आफ्नै लागि बनाएको थिएँ, त्यो भएर खासै यसको लागि ग्लोभ्स लगाउने जरुरत थिएन। ल हेर्नुहोस् मेरो चिकनको कलर यस्तो टाइपको भइसकेको छ। यसलाई मैले रेडी गरिसकेपछि यसलाई मैले आधा घन्टा जति फ्रिजमा राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् ढक्कन लगाउँछु। ढक्कन लगाएर आधा घन्टा जति फ्रिजमा राख्नुपर्ने हुन्छ। ढक्कन लगाएर आधा घन्टा राखिसकेपछि अब मेरो आधा घन्टा रेडी भइसकेपछि यसलाई मैले फेरि फ्राई गर्ने तर्फतिर लाग्नुपर्छ। हेर्नुहोस् तपाईहरुले अब यतापट्टि अब मैले यहाँनिर फ्राई प्यान बसालिसकेको छु र मेरो आधा घण्टाभन्दा बेसी नै मैले राखेको थिएँ मेरो यो चिकन लेग पिस है त, जो मसलामा मैले घोलेर राखेको थिएँ। र यतापट्टि चिकन राख्नको लागि व्हाइट प्लेट राखेको थिएँ र उतापट्टि पल्तिरपट्टि चाहिँ मेरो यो फ्राई प्यानको ढक्कन थियो भने यतापट्टि मैले तेल एड गरेको छु। तपाईहरुलाई थाहा नै छ तेल त म धेरै कम नै युज गर्छु। र यो लेग पिसलाई हजुरहरूले डिप फ्राई पनि गर्न सक्नुहुन्छ र मैले चाहिँ डिप फ्राई बहुत कम युज गर्छु, किन भन्दा डिप फ्राईमा ओइल अलि धेरै बेसी नै लाग्छ भने यसमा बिल्कुल कम र स्वाद पनि अलग्गै दिन्छ यसले। यसको यो डिप फ्राई भन्दा यसको स्वाद भनेको त मजै अलग छ। ल हेर्नुहोस्, अब मैले यसलाई 3 पिस मैले एड गरेको छु फ्राई प्यानमा, किन भन्दा मेरो फ्राई प्यान सानो थियो। र अब मैले एड गर्दैछु सबै। अब चिकन एड गरिसकेपछि मैले ढक्कन लगाउँदैछु। ल हेर्नुहोस्, मेरो चिकन धेरै डिममा ग्यास जलाएको छु, धेरै कम ग्यासमा चलाउनु पर्ने हुन्छ, किन भन्दा तलपट्टि यो जल्ने सम्भावना हुन्छ। ल हेर्नुहोस्, मेरो चिकन यस्तो टाइपको भएको छ। अब यसलाई मैले पल्टी मार्दैछु। पल्टी मार्दै मजाले घुमाई घुमाई पकाउनु पर्ने हुन्छ ताकि भित्रैसम्म मेरो मासु पाकोस्। र पाक्नको सहायतामा त मैले ढक्कन दिइराखेको हुन्छु। ल हेर्नुहोस् त मेरो चिकनको कलर कस्तो भइसक्यो है, लाग्छ कि तन्दुरी चिकन हो जस्तो लाग्छ, तर यो चाहिँ तन्दुरी होइन। यसरी पकायो भने ओइल पनि कम र स्वादिष्ट पनि उस्तै र मेहनत पनि कम। ल हेर्नुहोस् कति मजा आउँछ है खाना त। तर मलाई बनाउँदा बनाउँदै मुख पनि रसाइसकेको थियो। र एकजना सरले चाहिँ भन्नुहुन्थ्यो र अलि छिटो पकाउनु र छिटो पकाउनु खाइहाल्नुपर्छ, तात्तातै मजा आउँछ भन्दै हुनुहुन्थ्यो। र मैले भने ठिकै छ हजुरले खानुहोस्, हामीले चाहिँ दुई दुई पिसको दरले लिएका थियौँ भने मैले बनाइसकेको छु 2 पिस, तपाईँले खान सक्नुहुनेछ र अब चाहिँ हामी बिस्तारै खाउँला भनेर मैले भनेको थिएँ र उहाँले लिएर पनि जानु भइसकेको थियो। अब चाहिँ रह्यो मेरो पहिलापट्टि 3 पिस पकाएको थिएँ भने बिचको टाइममा चाहिँ मैले 2 पिस मात्रै राखेको थिएँ र लास्टबारी चाहिँ मैले फेरि 3 पिस नै पकाउनु पर्ने हुन्छ, किन भन्दा मैले 8 पिस मात्र ल्याग पिस लिएको थिएँ। ल्याग पिसको हेर्नुहोस् त कलर अथवा पाकेको छ कि छैन होला हेरेर पनि थाहा पाइन्छ नि कतिपय साथीहरूले, होइन त? किन भन्दा मलाई त थाहा नै छ, मैले त पकाइराख्छु। यो चाहिँ मेरो 100मा 100 पाकेको छ, बिल्कुल कति राम्रो छ है देख्दा पनि कलर र खाँदा त कस्तो होला। खासै मैले यसमा चाहिँ राम्रोसँग मसलाहरू चाहिँ एड गरेको छुइनँ, नर्मली चिजहरू एड गरेको छु। यसमा दही पनि एड गरिनँ, किन भन्दा दही एड गर्नुपर्ने हो तर मैले गरिनँ। यसमा आफूले खाने हो, कस्तो बनाउँदा पनि हुन्छ भनेर चाहिँ मैले यस्तो किसिमले बनाएको। तर खाँदा त वा यम्मी यम्मी, यति मजा आयो है। ल हेर्नुहोस् मेरो चिकन यस्तो टाइपको भएको छ, लाग्छ कि हड्डी पनि त्यसको पाकिसकेको छ जस्तो लाग्दै थियो। ल हेर्नुहोस् त, अब चाहिँ मैले प्लेटमा लिइसकेँ दुईटा लेग पिस र सलाद र अलिकति राइस र खुर्सानी पनि साथमा छ भने यतापट्टि एक बाउल दाल लिएका छौँ। उतापट्टि पनिरको सब्जी पनि थियो, सब्जी चाहिँ हामीले लिएनौँ किन भन्दा अलरेडी यति धेरै भइसकेको थियो, सो त्यो भएर। ल हेर्नुहोस् कस्तो लाग्यो चिकन लेग पिसको रेसिपी, कमेन्टमा बताउनुहोला। ओके, धन्यवाद। र हेर्नुहोस् जति पनि नयाँ साथी हुनुहुन्छ भने नयाँ साथीहरूले लाइक र सब्सक्राइब र बेल आइकन घन्टीलाई थिच्न कसैले पनि नबिर्सिदिनु होला। र यो भिडियो हजुर मार्फत आएको छ भने फुल वाचको साथमा जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु होला। यसै गरी हजुरहरू मार्फत म सानो सानो रेसिपी ल्याइराख्ने छु र मेरो भिडियो मार्फत जोडिनु भएको छैन भने कतिपय साथीहरू प्लिज जोडिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइबको साथमा बेल आइकन ठोक्न चाहिँ कसैले नबिर्सिदिनु होला। एकअर्कासँग जोडिनु भनेको नै धेरै राम्रो हुनेछ र किन भन्दा हामी सबैजना एक अर्कासम्म जोडिनु पर्ने धेरै जरुरी हुन्छ र एकअर्काको सहायताले हामी हातमालो गरेर अगाडि बढ्ने धेरै क्षमता हुन्छ। एक्लै हिँड्नु र हातेमालो गरेर हिँड्नुमा मजै अलग छ। र हजुरले यतिखेरसम्म यो भिडियो हेरेर कस्तो लाग्यो मेरा पुराना साथीहरू र कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिदिनु होला है त। अब म अर्को भिडियोतिर फेरि आउनेछु। यो भिडियो फुल वाच गरेर कमेन्टको साथमा सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र पुरानो साथीहरूलाई चाहिँ भनिराख्नु पर्ने कुरै नै छैन। मेरो पुराना साथीहरूले त मजाले फुल वाचको साथमा कमेन्ट पनि छोडिदिनुहुन्छ र मलाई सपोर्ट त 100% नै दिइराख्नु भएको छ। उहाँहरू मार्फत त मैले यस्तो कुरा त गर्नै नपर्ने हो, तर पनि मैले एक शब्द चाहिँ राखिसकेँ। र नयाँ साथीहरूलाई त मैले भनिराखेको छु पहिलेदेखि, हजुर मार्फत मेरो भिडियो आएको छ भने फुल वाचको साथमा र भोइस पनि सुनेर र लाइक, सब्सक्राइब र बेल आइकन घन्टीलाई थिच्न नबिर्सिदिनु होला र सेयर पनि गर्न सक्नुहुनेछ। ओके, अब चाहिँ यो भिडियो मैले अन्त्य गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियोतिर भेट हुनेछौँ। ओके, बाई बाई। हजुरहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो फुल वाच गरेर सहयोग सपोर्ट गरिदिनु भएकोमा। अहिलेलाई चाहिँ म यो भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। अर्को भिडियो छिटै नै ल्याउनेछौँ। ओके, बाई बाई, हस्त नमस्ते र फेरि पनि भेट हुनेछौँ अर्को भिडियोतिर। त्यो भिडियोतिर पनि हजुर पर्खाइमा बस्नुपर्ने हुन्छ है त साथीहरू। ओके, ल कस्तो लाग्यो होला हजुरले कमेन्ट कस्तो किसिमले लेख्नुहुने हो त्यो पनि सोचेर लेख्नु होला है त। ओके है हजुर, बाई बाई।